बर्दघाट नगरपालिका वडा नम्बर 5 लाई बालमैत्री वडा घोषणाका लागि नगर र वडाले अभियान सञ्चालन गरिरहँदा विद्यालय क्षेत्र नजिकका पसलेहरूले भने अभियानलाई साथ नदिएको पाइएको छ। विद्यालयदेखि 100 मिटर वरपर मादक पदार्थ बिक्री गर्ने पसलहरू सञ्चालन गर्न नपाइने र सुर्तीजन्य पदार्थ खुल्ला रूपमा बिक्री गर्न नपाइने जानकारी पटक पटक गराउँदा समेत अटेरी गरेको बिमला गुरुङले बताउनु भएको छ।
गरेको गरेछ, तर एउटा वडालाई नटेरेपछि तपाईँहरूले वडामा सेवा सुविधा खोज्नु जानुहुन्छ। हामीलाई चुनाव भोट दिएर मात्रै हुन्छ, सहयोग पनि त गर्नु पर्यो। भोट मात्रै दिने दायित्व हो तपाईँहरूको, सहयोग गर्ने छैन जिम्मेवारी। भन्नुहोस् कहाँ बिग्रेछ भत्केछ भने वडामा गएर टेबल ठटाउनुहोस् के, हामी आउँछौँ। तर यस्तो लापरवाही चाहिँ गर्नु भएन जात्रै।
विद्यालयदेखि 100 मिटर वरपर मादक पदार्थ बिक्री गर्ने कार्य बन्द गर्न अटेर गरेपछि बुधबार नगरपालिकाको टोलीले बण्डाखोला र पालडाँडाको विद्यालय क्षेत्र नजिकका पसलहरूको अनुगमन गरेको थियो। अनुक्रमका क्रममा विद्यालय क्षेत्र नजिकका अधिकांश पसलहरूमा मादक पदार्थ बिक्री गर्ने गरेको भेटिएपछि पहिलो पटकलाई सम्झाएर छोडिएको र सुर्तीजन्य वस्तु जफत गरेको थियो। त्यसैगरी केही पसलहरूले सञ्चालनको अनुमति लिए पनि नवीकरण नगरेको र उद्देश्य अनुसारको व्यापार नगरेको भेटिएको अनुगमन टोलीका संयोजक तथा बर्दघाट नगरपालिका उपप्रमुख रुद्र प्रकाश उपाध्यायले बताउनु भएको छ। तर नगरका अन्य क्षेत्रको तुलनामा वडा नम्बर 5 का पसलेहरू घरेलु, नगर र उद्योग वाणिज्य संघको प्रमाणहरू लिएर पाको भएर बसेको भेटिएपछि धन्यवाद समेत दिएको उपप्रमुख उपाध्यायले बताउनुभयो। अनुगमनका क्रममा बर्दघाट नगरका प्रमुख प्रशासकीय अधिकृत तथा खाद्य अधिकृत प्रकाश खनाल, बर्दघाट नगरका आर्थिक विकास शाखा अधिकृत पशुपति गैरे, पत्रकार तथा उपभोक्ता हित संरक्षण मञ्च नेपाल बर्दघाट नगर समितिका सचिव कुसुमाकर ढकाल, वडा नम्बर 5 का वडा अध्यक्ष बिमला गुरुङ लगायतका वडाका जनप्रतिनिधि र नगरका कर्मचारी एवं नगर प्रहरीको सहभागिता रहेको थियो। बर्दघाट नगरलाई 2076 सालदेखि बालमैत्री नगर बनाउने तयारीमा नगर जुटेको थियो। बालमैत्री स्थानीय शासन अवलम्ब गरी बालमैत्री घोषणाका लागि हुनुपर्ने 51 सूचकहरूमध्ये कम्तीमा 49वटा सूचक पूरा गरेपछि मात्र वडालाई बालमैत्री वडा घोषणा गर्न पाउने कानूनी प्रावधान रहेको छ, जसमा बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता र संस्थागतका सूचकहरू पूरा गरे पश्चात मात्र बालमैत्री वडा घोषणा गर्न पाइनेछ।